नमस्कार, आजको प्रेसको आजको समाचारमा स्वागत छ। म शोभा ढकाल। सुरुमा आजका मुख्य समाचार शीर्षकहरू। अध्यक्ष पदमा उठ्ने वा नउठ्ने अझै टुङ्गो गरी नसकेको एमाले अध्यक्ष ओलीको भनाई, आफूलाई चुनौती दिनेलाई सम्मान र स्वागत गर्ने धारणा। नेकपा एमालेका नेता महेश बस्नेतद्वारा सचिवमा उम्मेदवारी दिने घोषणा, भीम राहुललाई अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता गर्न आग्रह। सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने बार एसोसिएसनको तयारी, प्रधान न्यायाधीश जबरा लुकेर न्यायालय आउने गरेको अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। 3.5 दिन हिँडेर जनगणना टोली दार्चुलाको छाङरुङ पुग्यो, भारतले सडक मार्गबाट जान लगायो रोक। र बल्गेरियामा गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 45 जनाको मृत्यु, मृत्यु हुनेहरूमा धेरैजसो आफ्नै नागरिक रहेको राजदूतावासद्वारा जानकारी।
Great Nepal shirting suiting and tailoring centre.
अब कालोपुल, मध्य बानेश्वर र मूलपानीमा पनि 24 घण्टामै सुट।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अध्यक्ष पदमा उठ्ने या नउठ्ने टुङ्गो गरी नसकेको बताएका छन्। काठमाडौँमा मङ्गलबार सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा ओलीले अहिलेसम्म आफूले निर्णय गरी नसकेको बताएका हुन्। उनले आफूलाई चुनौती दिनेलाई सम्मान र स्वागत गर्ने समेत बताएका छन्। भीम राहुलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको सन्दर्भमा बोल्दै ओलीले आफूले त्यसलाई सामान्य रूपमा लिएको बताए। चुनाव लड्न चाहनेहरू कसैलाई पनि आफूले नरोक्ने उनको भनाइ थियो।
एउटा अलिकति मिसइन्टरप्रिटेसन गर्नु हुँदैन कि जस्तो लाग्छ। राहुलजीले मलाई चुनौती दिनुभएको छैन। तपाईँहरूले उहाँका शब्दहरूमा ध्यान दिनुहोस्। म प्रति उहाँले आदर, सम्मान, माया, स्नेह देखाउनु भएको छ। अलिक बढी खट्नुहुन्छ, थकाइ लाग्यो कि आराम गर्ने हो कि, त्यसो भए म उठ्छु भन्नुभएको छ, होइन? मैले पनि सुने। त उहाँले कुनै चुनौती भन्नुभएको छैन, उहाँले सुझाव दिनुभएको छ। उहाँको स्नेहपूर्ण सुझावबाट म प्रभावित छु, राम्रो हो। यो सुझाव एक खालका निकै मान्छेहरूले मन पराउने खालको पनि सुझाव हो। यो सुझाव चाहिँ मैले अध्यक्ष नउठेर विश्राम लिए हुन्थ्यो भन्ने अरू पनि पार्टी बाहिरका पनि केही मान्छेहरूको त्यो सुझाव छ, त्यो यसो देखिन्छ। तर राहुलजीको त्यो होइन। उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम, कर्का वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन अहिले। मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वाह क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ। र म कसैलाई हुन्छ नि, म यदि उठ्ने भएँ भने मैले कसैलाई नउठे हुन्थ्यो भन्ने पनि भन्दिनँ, किनभने त्यो आफै म एउटा अध्यक्षको पदमा भएको मान्छेले तपाईँ नउठिदिए हुन्थ्यो भन्ने कुरा सामान्य शब्दमा पनि आग्रह गर्दा पनि दबाब पर्न सक्छ। दबाब दिने मेरो कुनै मनसाय हुँदैन, छैन। त्यस कारण म कसैलाई अलिकति पनि दबाब महसुस हुने खालको कुनै व्यवहार, अभिव्यक्ति केही पनि गर्दिनँ। त्यसकारण मैले उठ्ने नउठ्ने अहिलेसम्म कुनै निर्णय गरेको छैन। उठ्ने भएँ भने अरूलाई नउठ्नु पनि भन्दिनँ।
खुसीको कुरा हो। जहाँसम्म हाम्रो विधानले वरिष्ठ उपाध्यक्षको व्यवस्था गर्नुभएको छ, मैले मन पराएको वरिष्ठ उपाध्यक्ष त्यो हो जो या त निर्विरोध हुन्छ, सबैले मान्छन्, या बढी भोट ल्याएर जित्छ। त्यो सबभन्दा बढी मन पराएको। महासचिव पनि त्यस्तै हो, या त निर्विरोध हुन्छ या सबभन्दा बढी भोट ल्याउँछ। त्यो मैले सबभन्दा बढी मन पराउँछु। किन कार्यकर्ताको प्रतिनिधिहरूको जुन इच्छा छ त्यो इच्छाभन्दा बाहिर गएर मलाई यो प्रतिनिधिहरूले छानेको यो पदाधिकारी मन परेन भनेर म उहाँहरूको मताधिकार, महाधिवेशनको गरिमा, उहाँहरूको छनौटको अधिकार, उहाँहरूको निर्णय, त्यसलाई किञ्चित अनादर गर्न सक्दिनँ। त्यसकारण त्यही मान्छे मैले सबभन्दा मन पराएको हुनेछ। अगाडि म मन पराएर बस्दिनँ, परिणाम आएपछि मन पराउँछु। जो छानिन्छ उयो मन पराएको मान्छे परिणाम आएपछि। अरूको हकमा पनि मैले भन्ने गरेको छु, पार्टीभित्र समझदारी, सहमति र एकता बहुतै महत्त्वपूर्ण कुरा हो। यसलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ। तर यसो गरिरहँदा लोकतान्त्रिक अभ्यासलाई अलिकति पनि नजरअन्दाज गर्न मिल्दैन। तीहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा अरूतिर कति भएको नि सञ्चार माध्यममा पनि अलिक आयो। नेकपा एमाले भित्र एउटा शब्द थियो, ल्याङ ल्याङ कति कति ल्याङ ल्याङ भन्ने, एउटा ल्याङ ल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङ ल्याङ अन्त्य भयो र नेकपा एमालेको न मतदाता घटिया छ न केही। हामीले निर्वाचित गराएका केही मानिसहरू बिग्रिए, केही मानिसहरू भ्रममा परे, पार्टी छोडे, केही मानिसहरू।
नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनमा सचिवमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पूर्व मन्त्री समेत रहेका बस्नेतले पार्टीको सचिवमा उम्मेदवारी घोषणा गर्दै पपुलर मत ल्याएर जित्ने दावी समेत गरे। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उनले अध्यक्ष ओलीसँग हार्दिक सम्बन्ध रहेको र आफै पनि आन्दोलनबाट खारिएर आएको हुनाले सचिवमा आफू विजयी हुने तर्क समेत गरे। नेता बस्नेतले पार्टीका उपाध्यक्ष भीम रावललाई अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता गर्न पनि आग्रह गरे। रावलले अध्यक्षमा उम्मेदवारी दिएर राम्रो सन्देश नगएको उल्लेख गर्दै फिर्ता लिएर विगतमा खेल्दै आएको भूमिकालाई निरन्तरता दिन उपयुक्त हुने सुझाव समेत उनले दिए।
अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने, किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हार जित जे हुन्छ त्यो कुरालाई सहर्ष स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जाने र उहाँ निराश हुने, जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको, अलि निराशाजनक खालको, अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी, बौद्धिक र एउटा चाहिँ विद्यावारिधि गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप क्षति बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले केपी ओलीलाई यो अभियानमा लागिरहँदा हाम्रो चाहिँ चाहना के हो भने त्यसमा मैले मेरो समेत उम्मेदवारी जोडेर म के कुरा राख्न चाहन्छु भने विगतमा मधेसमा एमाले विरुद्ध र केपी ओली विरुद्ध जुन खालको एउटा अभियान चलाइएको थियो, हामीलाई त्यहाँ निषेध गरेर लखट्ने खालकासम्म गतिविधि भएका थिए। पछिल्लो बेलामा अहिले नेकपा एमालेको सबभन्दा राम्रो प्रभाव क्षेत्र 2 नम्बर प्रदेश देखिन्छ र नेपालगञ्ज लगायतका 2 नम्बर प्रदेशका धेरै भूभागहरूमा केपी ओली स्वयं आफै गएर चाहिँ नि 4000 5000 मधेसवादी दलका नेताहरूलाई प्रवेश गराएर एमालेको लहर सिर्जना भएको छ। विगतमा द्वन्द्वको बेलामा नेकपा एमालेका कार्यकर्ताहरूको मनोबल निकै कमजोर भएको, र झलनाथ कमरेड र माधव कमरेडहरू नेतृत्व भएमा रहेको बेलामा उहाँहरूले कुनै पनि कार्यकर्तालाई संरक्षण गर्न नसकेको अवस्थामा केपी ओलीले सैद्धान्तिक रूपमा त्यसको नेतृत्व गर्नुभयो र तल फिल्डमा युवा सङ्घको अध्यक्षको नाताले अथवा युथ फोर्स निर्माण गरेर हामीले एमालेको पङ्क्तिको मनोबल बढाउने काम गऱ्यौँ। 64मा हामी 33 सिटमा सीमित भएर बसिरहेको बेलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओलीलाई चाहिँ एमाले भित्र एउटा छुवाछुतको व्यवहार गर्दै कमजोर बनाइएको र भूमिकाविहीन बनाइएको बेलामा हामीले कमरेड झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूसँग पैठे जोरी खेल्दै अबको अध्यक्ष र अबको प्रधानमन्त्री केपी ओली नहुने हो भने यो कम्युनिस्ट आन्दोलन कमजोर हुन्छ, एमाले कमजोर हुन्छ र एमाले चाहिँ एउटा न्याय मरेको पार्टी हुन्छ भन्ने हिसाबले केपी ओली बिरामी भएको बेलामा कतिपय व्यक्तिहरूले केपी ओली मरोस् भनेर धुप हालिरहँदा हामीले स्ट्रेचरमा हालेर भए पनि केपी ओलीलाई अध्यक्ष बनाउनु पर्छ भनेर युवा सङ्घको तर्फबाट मेरै नेतृत्वमा यो अभियान हामीले चलायौँ। नौौँ महाधिवेशन र दशौँ महाधिवेशनको भिन्नता चाहिँ के हो भने नौौँ महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष बनाउनुको लागि चाहिँ धेरै मिहिनेत गर्नु परेको थियो, किनभने उहाँलाई बनाउनु हुन्न भनेर ठुलो पङ्क्ति लागेको थियो। अहिले चाहिँ दशौँ महाधिवेशनमा केपी कमरेडलाई अध्यक्ष बनाउनु हुन्न भनेर चाहिँ कोही पनि मान्छे लागेको म देख्दिनँ, होइन। यद्यपि भीमरावले उम्मेदवारी घोषणा गर्नुभयो, त्यसो हुनाले यसपालि अध्यक्ष कमरेड चाहिँ सर्वसम्मत गराउने अधिकतम प्रयत्न गर्नुहुन्छ होला उहाँले, होइन। तर निर्वाचनको प्रक्रियामा गइरहँदा पहिलाको जस्तो चाहिँ सङ्केत गर्ने, चिट बनाउने, प्यानल घोषणा गर्ने कुनै पनि प्रक्रिया यसपालि नहुने भएको हुनाले अध्यक्ष कमरेडले चाहिँ नि मलाई लाग्छ कुनै पनि त्यस्तो खालको सङ्केत गर्ने अथवा आशीर्वाद दिने, माया गर्ने भन्ने कुरा हुँदैन। र म आफै यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी कमरेडसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ, मलाई अध्यक्षले मात्र होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ।
नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। सर्वोच्चमा जारी धरना कार्यक्रममा बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने जानकारी दिए। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागेको स्पष्ट पारे।
विभिन्न पेसाकर्मी साथीहरूले संयुक्त रूपमा पर्सि यही सर्वोच्च अदालतको एरियाबाट बालुवाटार, किन भन्दाखेरि यो बालुवाटारकै चेरोफेरोको कारणबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्म यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। र अहिले जनताहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट पनि यो प्रस्तावहरू आइराखेको हुनाले त्यो ठाउँमा पनि उहाँहरूको यस किसिमको कार्यक्रम आयो भने हामी स्वागत गर्नेछौँ। नागरिकहरूको लागि नै न्याय चाहिएको हो, कानुन व्यवसायको लागि मात्र होइन, न्याय चाहिएको जनताको लागि हो। जनताहरू सडकमा, अब हिजो हामीले तपाईँहरू सडकमा आएर न्यायपालिकालाई अन्यथा नगर्नुहोस् भनिराखेका थियौँ। अब त न्यायपालिकामा भ्रष्ट प्रधान न्यायाधीश भइसके पछाडि भ्रष्ट प्रधान न्यायाधीशको विरुद्धमा नागरिक नउठेको सुख अवस्था छैन।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रको अधिवेशन झापामा गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। मंगलबार दशौं महाधिवेशनको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष ओलीले आफ्नो निर्वाचन क्षेत्र झापामा गएर महाधिवेशन गर्न चुनौती दिएका हुन्। प्रचण्डले चितवनमा महाधिवेशन गरेर एमाले आफूलाई घेराबन्दी गरेको गुनासो गरेपछि ओलीले सो जवाफ दिएका हुन्। नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीले काङ्ग्रेसको आसन्न महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। राजधानीमा बुधबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै शिवाकोटीले केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। कृष्णबहादुर महरा तथा गोकुल बास्कोटा प्रकरण समेत सार्वजनिक गरेका लोकप्रिय पत्रकार शिवाकोटीले पार्टी राजनीतिमा होमिएपछि आफू सक्रिय पत्रकारितामा भने नरहने जानकारी दिए। काङ्ग्रेस महाधिवेशनमा केन्द्रीय सदस्यमा उठेपछि आफूले हारे पनि या जिते पनि नेपाल प्रेस युनियन, पत्रकार महासंघ लगायत पत्रकारका संघ संगठनमा नफर्किने उनले घोषणा समेत गरे। दोलखाका स्थायी बासिन्दा सेवाकोटी केही समय अघि अत्याधिक मतका साथ काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि चयन भएका थिए। नेपालमा मंगलबार 351 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8729 PCR परीक्षणका क्रममा 313 जना र 1445 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,15,069 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,509 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 273 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,00,890 संक्रमित निको भएका छन्। 3.5 दिन हिँडेर जनगणना गर्ने टोली दार्चुलाको छाङरुङ पुगेको छ। भारतले सडक मार्गबाट जान पास नदिएपछि जनगणना कार्यालय दार्चुलाका प्रमुख पदमराज पाण्डेका अनुसार सहायक जनगणना अधिकारी खगेन्द्र कार्की र कार्यालय सहयोगी लोकेन्द्र टेरको टोली हिँड्दै सोमबार दिउँसो 12 बजेतिर ब्यास गाउँपालिका 1 छाङरुङ पुगेका छन्। उनीहरू शुक्रबार बिहान दार्चुला सदरमुकामबाट हिँडेका थिए। जनगणनाको विवरण सङ्कलन गर्नुपर्ने अन्तिम मिति मङ्सिर 9 गतेलाई तोकिएको छ। भारतीय सडक हुँदै सीतापुलसम्म गाडीमा गएर त्यहाँबाट 20-25 मिनट हिँडेर पुगिने छाङरुङ जान भारतले पास नदिँदा गणकहरूले झन्डै 4 दिन हिँड्नु परेको हो। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। अध्यक्ष ओलीलाई सर्वसम्मत बनाउने प्रयास जारी रहेको भन्दै नेमाङले आफू वरिष्ठ उपाध्यक्षको दावेदार रहेको बताएका हुन्। एमालेमा आकांक्षीहरूको संख्या बढेसँगै निर्वाचन केन्द्रित भएका बेला नेमाङले वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। बुल्गेरियामा गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 45 जनाको मृत्यु भएको छ। मंगलबार बिहान 2 बजेतिर पश्चिम बुल्गेरियाको स्ट्रुमा राजमार्गमा उक्त घटना भएको रोयटर्सले जनाएको छ। बसमा पहिला आगो लागेर पछि दुर्घटना परेको हो कि दुर्घटनामा परेपछि आगो लागेको हो भन्ने प्रश्न भइसकेको छैन। मृत्यु हुनेमा केही बच्चाहरू पनि छन्। मृत्यु हुनेमा धेरैजसो आफ्ना नागरिक रहेको सोफिया स्थित नर्थ मेसेडोनियाको राजदूतावासले जनाएको छ। यो सँगै हामी आजको प्रेसको आजको समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यक्ष पदमा उठ्ने वा नउठ्ने अझै टुङ्गो गरी नसकेको एमाले अध्यक्ष ओलीको भनाई, आफूलाई चुनौती दिनेलाई सम्मान र स्वागत गर्ने धारणा। नेकपा एमालेका नेता महेश बस्नेतद्वारा सचिवमा उम्मेदवारी दिने घोषणा, भीम राहुललाई अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता गर्न आग्रह। सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने बार एसोसिएसनको तयारी, प्रधान न्यायाधीश जबरा लुकेर न्यायालय आउने गरेको अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। 3.5 दिन हिँडेर जनगणना टोली दार्चुलाको छाङरुङ पुग्यो, भारतले सडक मार्गबाट जान लगायो रोक। र बल्गेरियामा गुडिरहेको एउटा बसमा आगो लाग्दा कम्तीमा 45 जनाको मृत्यु, मृत्यु हुनेहरूमा धेरैजसो आफ्नै नागरिक रहेको राजदूतावासद्वारा जानकारी। हवस् त आजको प्रेसको आजको समाचार अहिलेलाई सकियो। पल पलको अपडेट र ताजा बहसका लागि तपाईँ हामीलाई आजको प्रेस.कमका साथै आजको प्रेसको फेसबुक पेज र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।